क्लासमा रोइदिउँ रोइदिउँ जस्तो लागिरहेको थियो यार। मुडी खराब गरिदियो।
तिम्रो एक्स भुँडी लाग्यो।
मेरो एक्सको 5वटा बच्चा भइसक्यो।
तिमीहरूको रुम हो यो, बाख्राको खोर त बिजोग छ।
सानपिन खाऊ जेन बनाऊ इनर्जी ड्रिङ्क।
के नि यो जुस जस्तो अब रक्सी मुत जस्तो छ।
जुस होइन त्यो यो जीवन जल, जीवन जल। हेलो गाइस, फेरि पनि welcome back in my channel. Awasthi ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हिजो मलाई सन्चो थिएन, आज चाहिँ ठिकै छ। आज चाहिँ मेन चाहिँ यता तुफान आउने, तुफान त आइसक्यो अस्ति, के अरे सुनामी र भूकम्प आउने रहेछ। खै हेरौँ सुनामी कतिको आउँछ। मलाई त हाँसो उठ्छ यस्तो यस्तो कुराहरू, सुनामी के भन्छन्, तुफान भूकम्प सुनेर हाँसो उठ्छ। कतिखेर आउँछ यार, म त एक्साइटिङ भएको छु त्यो आएको बेला कस्तो हुन्छ भनेर। ए के भन्छ, सुनामी आए पनि सायद यहाँसम्म त पुग्दैन होला, किनभने नदीभन्दा हल्का 2-3 किलोमिटर दूर छ हाम्रो, 2-3 किलोमिटर जति दूर छ हाम्रो। त्यो यहाँ त पुग्दैन होला। अनि चाहिँ भूकम्प चाहिँ कतिखेर आउँछ होला, छिटो आए नि हुन्थ्यो, एकछिन हेर्थेँ। आज रमाइलो छ, के भन्छन् सुनामी र भूकम्प आउने कारणले गर्दा रमाइलो छ आज। आज स्कुल छ, नत्र एकछिन गएर उता गएर हेरेर आउनु पर्ने थियो समुद्रनिर। के गर्ने, स्कुल छ, जानै मिल्दैन, एकछिन जानु पर्ला। त्यही पनि हेरौँ, यदि आज काममा साँझ त छुट्टी नै थियो मेरो, साँझतिर खतरै आएको रह्यो भएपछि स्कुलबाट फर्काएर एकछिन हेर्नुलाई जानु पर्ला। जापान आएदेखि केही गर्न नसकियो भने यति गर्न सकियो कि नाम चाहिँ आफ्नो चेन्ज गर्न सकियो। म यमराज नामबाट अब भ्लगर नाम चाहिँ भ्लगर नाममा बदल्यो मेरो नाम। अरू केही गर्न नसकियो भने यतिको गर्न सकियो। पैसा कमाउनु अरू गर्नु त्यति त्यस्तो त्यस्तो थियो, पढ्नु सढ्नु। नाम चाहिँ यमराजबाट भ्लगर भयो, त्यसको लागि ठिकै छ, धन्यवाद। अहिले चाहिँ पछिसम्म रहोस्, राम्रै रहोस् आशा छ। आज चाहिँ तुफान आउने, के भन्छ नि, सुनामी आउने रे। खै आयो कि आएन थाहा भएन, तर यत्रो ठुलो आएको भए हुन्थ्यो, यहाँनिर पुगेको भए, यहाँनिर चाहिँ क्लास हाम्रो क्लासमा पुग्दैन थियो, अनि तलसम्म पुगेको भए मजा हुन्थ्यो यार। आयो आएन यार, किन आएन यार, छ्या, मुडी खराब गरिदियो।
त्यसै नाटक मेसिन देऊ न।
कृष्ण भला फेरि अब फेरि भला
मेसिन कपाल काट्नेवाला कि दारी काट्नेवाला?
अँ दारी काट्नेवाला
दारी काट्नेवाला खराब भइसक्यो।
कपाल काट्नेवाला भयो नि दिउ न।
मेसिन कपाल काट्ने भोलि ल्याइदिन्छु कि यो दारी काट्ने यो
त्यो दारी उनीहरू यतिकै गार्डन उतिखेर वहीँनिर।
यो बोके दारी काट्न पर्यो कि, हेर न बोको जस्तो।
हुन्न कि उसले रेजर नलाउनु भन्नुभएको
ए बाउ दाइको इन्टरभ्यू, दाइको इन्टरभ्यू मुद्राउनु यहाँ त।
हेर न उहाँ मुलाले अझै
अलि फेमस भइन्छ क्या सानपिन,
यो के हो?
सानपिन
सानपिन
निमजिन भइसकेको क्या सानपिन खाने अब।
जापानको फेमस नोमी मोनोमा सानपिन खाऊ जेन बनाऊ इनर्जी ड्रिङ्क।
ज्यान हेराउन कतिको बन्यो, ज्यान हेराउन अलि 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 गरेर
एड खै खै एकछिन उसको एड दियो त, एड दियो त, उसको एड दियो त।
सानपिन जापानको फेमस है यो
सानपिन खा ज्यान बना भन्छ क्या।
ज्यान बनाऊ
सानपिन खाऊ जेन बनाऊ भन्दा नि स्वास्थ्यको लागि राम्रो हुन्छ।
न, खै खै तिम्रो ज्यान देखाउ त, खाइरहेको मान्छेको ज्यान देखाउ त।
ल यतिको हुनुपर्छ, यस्तो गानी यस्तो आउने हो क्या,
ओहो ओहो, सक्छ त कसैले, सक्छ त कसैले अब?
झन्नै टी सर्ट च्यातिएको
सक्दैन। यता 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 पनि छ
ल ओहो,
यो टिटिन्टा, ल टिटिन्टा खतरा।
यस्तो। त्यही भएर my फेभरेट नोमी मोनो हो नि त यो त।
ओइ machine ल्याउ न छिटो छिटो मिसिन ल्याउ के ल के
त्यही भएर हो सानपिन चाहिँ खाने गर क्या।
कसको लागि मेसिन? त मित्र तिमी के भन्न चाहन्छौ, तिमी के भन्न चाहन्छौ भन, तिमी जापान किन आयो भन त?
थम्बनेल के भन्ने ए तिमीहरूको कामै रहेछ यस्तो जहाँ बनाउने कुरो छुट्टै छ। यो तिमीहरूको रुम हो, यो बाख्राको खोर त बिजोग छ। बाख्राको खोर यस्तो गर्मीमा यो बाख्राको ब्ल्याङ्केट जस्तो तन्ना छ।
राइजो
हेर अब के भन्ने,
एसी छ त, एसी
यसरी कहाँ हुन्छ नि यस्तो काम बिजोग छ।
भइहाल्छ यार, भइहाल्छ।
हेर यो जुस जस्तो अब रक्सी मुत जस्तो छ।
जुस होइन त्यो यो जीवन जल, जीवन जल जल सन्चो।
ए झन् झन् मुत जस्तो रहेछ, मुत होइन ठिकै छ।
यो चाहिँ मिलाउनु छोडेर क्या यार, यो किनेको
यो कतिमा?
1400मा।
1400 सस्तै रहेछ त।
फोल्डिङवाला के, फोल्डिङवाला।
ठिकै हो, तल पनि रहेछ, ठिकै हो। तर यो त धेरै ठुलो रहेछ यार हाम्रो भन्दा त।
तिम्रो छ यत्रो, सबैको यत्रै छ त हाम्रोतिर।
हाम्रो अलि सानो, अलि सानो छ,
यता होस्टेलको सबैको यत्रै छ।
यो ठुलो रहेछ, यो सानो। हाम्रो रुम फेरि भयङ्कर छ नि त।
कतिजना बस्ने होइन तिमीहरू? क्लासमा रोइदिउँ रोइदिउँ जस्तो लागिरहेको थियो यार।
के दुखेको छ?
रुन पर्छ नि, मैले आँसु पुछिदिन आउँथेँ नि त।
के दुखेको छ?
के दुखेको ह?
दुख्छ त हौ सबै दुख्यो नि।
अल्छी साइनस सबैभन्दा मेन, जे देख्यो नि खाने। ए रुगा साइनस।
कसको एक्सरे? कसको एक्सरे?
ऊ के निम्स दुखेपा खाने।
कसको एक्स? कसको एक्स?
तिम्रो एक्स भुँडी लाग्यो।
मेरो एक्सको 5वटा बच्चा भइसक्यो।
यो भाँडा धस्काइरहने, यहाँ यस्तो काम छैन, काममा जानु पर्दैन।
कता फेरि जाने हो?
खाना यस्तो बिजोगमा तिमीहरूले बनाउन भन्दा त्यो भाँडा धुँदा तिमीलाई 3 घन्टा लाग्छ, भात
खाऊ।
यहाँ भाँडा धोइसक्यो कि अघि
कत्रो पकाउँछौ
बनाएकै छ, बनाएकै छ, खाना पाकेकै छ, सब पाकेको छ भने खाने मात्र भयो, खाने भएपछि भन।
नै, भाँडा अघि नै धोइसक्यो कि।
हो।
खाऊ खाने इसी।
आइन नखाने
काम छैन मेरो आज।
मस्त काम हाना
मासु खाने हो?
मासु खाने?
मासु त मासु हो कि यहाँ त तरकारी चाहिँ मासु हो।
हामी त्यस्तो मासु खाँदैनौँ, केएफसीको मात्र खान्छौँ।
त्यत्तिकै छ कि हिजो केएफसीबाट ल्याएको
कस्तो
ए दिदी, त्यो केएफसीको उवाला ठुलो
लग्ने हो?
यसले भाँड ल्याउ न त।
चिकनवाला, ठुलो चिकनवाला यिनलाई दिदिए त।
ल ल
एकैछिन दियो मैले।
ठुलो चिकनवाला खिँदै आए।
आज म युट्युबमा भाइरल हुने भयो, भोलि आउँछ।
हस्
ल गएको ल, भोलि भेटौँला।
ल, हस् हस्, ल ल, जानुहोस् जानुहोस्। नाम आयो तिम्रो रे? केमा नाम आयो रे?
नाम मेरो आएन, यो भाइहरूको आयो क्या।
किन किन आयो? के गरे यिनीहरूले?
रेउलीतिर चुरोट खाएर चाहिँ कोटा तरिका हुन्छ नि म्यान। बाहिर खाने भाइ फेरि भनेको छु मा रेउली खोपी हान्न नपरोस् भाइहरूलाई।
फेरि मोहनले पिटिदिन्छ होइन? भन त खै एकछिन धम्का धम्का त,
भाइहरू हो बुच्चीहरू सिकाउँछु बिस्तारै सिक्दैछ के गाह्रो।
एकछिन धम्का त खै। बुझ्यो बुझ्यो बाबु तिमीले बुझ्यौ? तिमीले मोहनले के भने बुझ्यौ? है ओइ झिल्के, बुझ्यौ मोहनले के भने बुझ्यौ?
के भन्यो?
भन त मोहन।
चुरोट बाहिर खानु पऱ्यो कि होस्टेल किचनमा पनि होइन, होस्टेलदेखि बाहिरमा।
हो।
ए हो र दादा? ए चुरोट त त्यहाँ ब्यागमा छ, म त सल्लाह हुन्छु। लास्ट आउने होइन।
ल यता जापानमा चाहिँ केटोको नास्ता, वा यत्तिको खाएपछि हुन्छ कि जापानमा। यत्तिको खायो कि केटा रामेनमा एउटा बोइल भएको अन्डा। तर मलाई चाहिँ यो रामेन मन पर्दैन, यो धेरै पिरो हुन्छ। पिरो भनेपछि मलाई दुश्मन के, पिरो भनेको मेरो दुश्मन हो। अनि आज दुश्मन भनेको दाँत यस्तो दुखिरहेको छ, यहाँ यता सुनि पनि सक्यो, सुनिसक्यो। यस्तो दुखेर क्लासमा एक दिन एकछिन रोइदिउँ रोइदिउँ जस्तो लागेको थियो, रोइनँ मात्र। त गाइस आज चाहिँ सुनामी आउने भनेको थियो, सुनामी आएन, सायद आयो कि आएन थाहा भएन। उता समुद्र नजिक जान नि टाइम भएन। अब स्कुल सिद्धेपछि पछि साँझ एकछिन जाउँला सोचेको थिएँ। यो दाँतले गर्दा आज कहीँ निस्किनै सकिनँ। मैले चाहिँ अस्ति 2 दिन अगाडि के भन्छन् वासिङ मेसिनमा कपडा हालेको निकाल्नै भुलेछु। ए होइन, वासिङ मेसिनमा हालेको त मैले सुकाएको थिएँ, ती सुकाएको कपडाहरू लिन भुलेछु। छ छैन हो, ऊ यहाँ हो हुन त छ जस्तो त लागिरहेछ, तर कसको कसको हो यो हो कि होइन? मेरो होइन होला यार, यो त आफ्नो कपडा खोज्नु पर्यो। यो हो मेरो। अरे एक दुई कपडाहरू त गायब छ हौ। उरे चोरी, आज पनि चोरी भयो। छतबाट कपडा चोरी हुन्छ। कस्तो खाले हो, कस्तो खाले, कस्तो खाले हो यो भन्नुहोस्। किचनबाट खाना चोरी हुन्छ, छतबाट कपडा चोरी हुन्छ। फेरि अब कुनै दिन रुमबाट, अब रुममा त कोही आउँदैन आउनु त्यसरी। कस्तो गाह्रो छ यार होस्टेल लाइफ भनेको। मैले किन चोर्छौ यार, त्यति नचोर न यार। मसँग छैन कि त्यस्तो सम्पत्ति छैन, दुईवटा काम चाहिँ छैन, अनि त्यस्तो चोरिदिन्छौ फेरि मैले कहाँबाट ल्याउने भन्न त तिमी आफै सोच न। चोर भयो नि हल्का दया माया के राख न यार। मेरो झन् दाँत दुखेर बोलिसकिरहेको पनि छैन। हिजोको दाँतको भिडियो थियो, तर आज नि त्यस्तै छ। अब भोलि पनि, भोलिसम्म सायद ठिक हुन्छ, ठिक भइहाल्छ जस्तो लाग्छ। लाग्नु त के गर्नु, हस्पिटल गयो नि गर्ने के के यसको के हो त्यो नयाँ दाँत आउँदैछ, यसको गर्ने के हस्पिटल गयो नि, हस्पिटल जाने त हो। तर त्यही पेन किलर खाइरहेको छु, 4-5 खाइसकेँ, पेन किलर खाएर बाँच्ने हो। गाह्रो देश, गाह्रो छ गाह्रो। अब चाहिँ भोलि चाहिँ काम छ, भोलि काम छ, स्कुल छ, भोलि सबै कुरा छ, भोलि सबै कुरा छ। त्यही हो, स्कुल जाने, काम जाने, काममा जाँदाखेरि यो दुइटा यस्तो यस्तो लेक्चर सुनाइदिने, भोलि सुनाइदिन्छु अनि भोलिको भिडियो भइहाल्छ। आजको भिडियो त्यस्तै हो। अनि अहिले पार्क चाहिँ खाली छ। यदि नयाँ नयाँ इन्टेक हुने हो भने नयाँ नयाँ कपालहरू धेरै हुन्छन् यहाँनिर, कपाल। त गाइज आज चाहिँ म डाउन भइसकेँ, दाँतले गर्दाखेरि आज भिडियो बनाउन मिलेन, काम पनि छुट्टी थियो। अनि भिडियो बनाउनलाई यताउता जान पनि सकिनँ, उठ्नै सकिनँ। अहिले भर्खर उठिरहेको छु स्कुलबाट आएर सुतेर, यस्तो गाह्रो भएर।
लास्टै गाह्रो भयो। अनि त्यही भएर आज भिडियो भएन, यसको लागि आजको लागि सरी। अब भिडियो चाहिँ आज यति नै हुन्छ, सरी यसको लागि।